हेलो।
हेलो, नमस्ते भगीरथीजी, नमस्ते नमस्ते।
नमस्ते दाइ।
हजुर, आराम, कता हुनुहुन्छ?
म घरमै छु।
ए, के छ, के कुराहरू यताउति यो हामीलाई इन्फर्मेसन यसो केही कुराहरू दिन सकिन्छ लाइभको थ्रुबाट, यताको थ्रुबाट केही?
हजुर, दिइन्छ।
हजुर, एकचोटि भनिदिनु न सबैजनालाई, धेरै कतिजनालाई थाहा छैन होला, मलाई चाहिँ थाहा छ। मैले चाहिँ हजुरहरूको बारेमा पढेको थिएँ, यताउति गरेको थिएँ होइन, तर मलाई त्यो एड गर्नको लागि मसँग कोही पनि साथी हुनुहुन्थेन।
हजुर।
आज बल्ल हजुरको आइडी यता स्प्याम भयो कि मान्छेहरूले एउटा एक दुईजना मेरो भाइहरूले चाहिँ निकालेर आइडी मलाई देखाउनु भयो। अनि त्यही अब धेरैजनालाई थाहा छैन यो बारेमा, यो कुराबारे, त्यसैले के कुराहरू एक्सप्लेन गरिदिनु ताकि हाम्रो अडियन्सले पनि थाहा पाओस् भनेर।
हजुर। मेरो देवर बाबुको नाम दिनेश नायक हो। अनि उहाँ पढाइ भिसाको लागि रसिया जानु भएको थियो। रसिया गएको असाढ हो, असाढमा अनि जानुभएको थियो। अनि असाढ भन्दा मङ्सिरको 10 गतेदेखि उहाँ सम्पर्कविहीन हुनुभयो। बिचमा राम्रो कुरा हुन्थ्यो, हामीहरूको बिचमा राम्रो राम्रो कुरा पनि हुन्थ्यो। अनि पैसा पनि पठाउनु भयो उहाँले। अनि त्यसपछि हाम्रो लास्ट सम्पर्कविहीन भनेको मङ्सिर 10 गते मसँग भोइस मेसेज गर्नुभयो उहाँले, भाउजू म अब ट्रेनिङको लागि जाने हो या एक महिनाको लागि जान्छु या 15 दिनको, त्यो फिक्स छैन। म उहाँदेखि आएपछि म हजुरसँग कुरा गर्छु अनि म घर पनि आउने हो भनेर भन्नुभएको थियो उहाँले। त्यसपछि हाम्रो बिचमा कुरै भएन, अब 2.5 वर्ष भइसक्यो।
दिजु, अनि कुन कुन सालको मङ्सिरको कुरा गर्न लागिसक्यो? 80को?
80 सालको, 80 सालको।
80को मङ्सिरपछि कुरै भएको छैन?
भएको छैन त्यसपछि।
यता मतलब सम्बन्धित निकायमा केही कुराहरू राखेका छौ, केही कुरा भनेका छौ तैँले?
भनेका छन्, जहाँसुकै भनेका छन्।
केही पनि भएको छैन अहिलेसम्म, केही कुराहरू पनि गरेनन्?
नै, केही कुरा पनि गरेनन्।
यो एम्बेसी सेम्बेसीमा पनि कुराकानी गरे हो दिजु?
गर्नुभयो ससुरा बाले, जहाँसुकै पनि गर्नुभयो, कसैले मतलबै राखेनन्।
क्या, किन यसो गर्ने?
खै अब किन उन किन निवेदन पनि पठाउनु भयो ससुराले, अनि काहीँ पनि हेर्दै हेरेनन्।
रसियन आर्मीमा गएपछि फेरि मलाई पनि त्यस्तो ज्ञान त्यस्तो केही पनि भएन। रसियन आर्मीमा गएपछि चाहिँ सम्पर्कविहीन भए?
बिचमा कुरा भयो भन्दाखेरि भदौ 12 गते उहाँ रसियन सेनामा भर्ती भएका हुन्। अनि मङ्सिरको महिनादेखि सम्पर्कविहीन भए। बिचमा कुरा हुन्थ्यो, राम्रै कुरा हुन्थ्यो। अनि ट्रेनिङमा पनि जान्थ्यो, कहिले 15 दिनको कहिले 7 दिनको, त्यसरी बिचबिचमा गइरहन्थे।
हजुर।
जब फर्स्ट तलब मिल्यो, फर्स्ट तलब मिलेपछि अनि 70,000 घर पठायो उनले। 70,000 घर पठाए। त्यसपछि मङ्सिर 10 गते उनले लास्ट 2 बजे भोइस के गर्यो कि भाउजू म अब झन्नार्यौँ, पछि उहाँ आएर म कुरा गर्लो, आमा बुवाको ख्याल गरे, एक महिनाको छुट्टीमा पुई म घर आउने, पुई म यहीँ घरै बस्यो भनेर भण्या भयो तिनले।
के गर्नु च्याट?
तैपछि केही कुराकानी भएन हाम्रो, केही नै भएपछि च्याट स्याट केही नै।
एकदम यो त गम्भीर कुरा हो त्यो त। 2.5 वर्षसम्म त के गरेर कता होला नि त अहिले यार। यो त सम्बन्धित निकायले प्लस यो हाम्रो के भन्छन् त्यसलाई, राजदूतावास, रसियन राजदूतावासले पनि यताउति कुराकानी हेरिदिनु पर्ने हो यो कुराहरू राजाहरू।
कसैले हेरेन अहिलेसम्म।
जो पनि यदि रसियामा पनि कोही ग्याङहरू छन् नजिक बस्ने, उसका साथीहरू कोही चिना होला कसैले होइन, कोही नजिकका साथीहरू होलान्, कोही आफ्ना मित्रहरू होलान्। रसियामा पनि नेपाली केटाहरूका ग्रुप हुन्छन्, यताउति हुन्छन् रसियामा। यसो त्यो ग्रुपहरूमा फोटोसोटो हालिदिनु केटाहरू, यसो खोज तलास गर्न लाग्नु, यताउति गर्नु। सबैलाई त्यति रिक्वेस्ट छ सबैजनालाई। रसियाबाट पनि हेरिराख्नु भएको छ होला धेरैजनाहरू। उसका नजिकका सम्पूर्ण मान्छेहरूलाई चाहिँ, नजिकका मान्छेहरूले चाहिँ फोटोसोटो हालेर यसो खोज्नलाई हेल्प गर्नु यार राजाहरू सबजना। अब हामी त्योभन्दा अब हामी के गर्न सक्ने हुँदा यार, अब यतापट्टि सरकारले नै केही गरेको छैन भने चाहिँ अब सरकारमा पनि दबाब जानु पऱ्यो। सरकारले अब मिडियाहरूले पनि, ठुल्ठुलो मिडिया जति पनि जना छन् यता यसो हेरिरहेका छन् होला, मिडिया चलाउने मिडियाकर्मीहरू पनि यसो कभर गरिदिनु होला उहाँहरूको न्युज, उहाँहरूको कुराहरू कभर गरिदिनु होला, ताकि मान्छेहरू ठुलो मान्छे पावरमा भएका मान्छेहरूको अगाडि पुगोस् यो कुराहरू। दिजु फोटो छ, फोटो देखाए त।
फोटो छ।
देखाउन हौ फोटो यार।
लेस त तमरा सफा फोटो, दिनेशको फोटो।
तम कहाँ हो बस्ने? उता सुदूरपश्चिम कहाँ हो? महेन्द्रनगर कहाँ बस्नुहुन्छ हौ?
बरमदेव।
भरमदेव हो?
अँ।
कोही छौ भने यसो
यी।
नेम के भन्नुभयो रे पखा? दिनेश नायकजी, दिनेश नायकजी है, एकचोटि च्याटमा कमेन्ट पिन गरिदिया। कोही छ मोडरेटर, पिन गरिदियो कमेन्ट यार। यो कुराहरू ठुलो ठुलो मिडियाले हालिदिनु होला। ओके, त्यति रिक्वेस्ट छ राजाहरू, त्यति रिक्वेस्ट छ हजुरहरूलाई एकदम। ओके सर दिजु, मैले भनिदिएको छु यतातिर केही यताउतिबाट केही कुराकानी भयो भने यसो अपडेट गरौँला दिजु है। है, चिन्ता नगरे दिजु, चिन्ता नगरे, फर्किने हो, चिन्ता नगरे।
हस् हजुर, ल धन्यवाद।
हाँ, घर परिवारमा एकदम सबैलाई यस्तो यस्तो भनिदिए, चिन्ता नगर्नु भनेर
ल। हस्।
है। ल दिजु।
सबभन्दा बढी टेन्सन त उहाँको मम्मीलाई भएको छ।
ठिक छ, हुने हो। अब छोरा आफ्नो 2-2.5 वर्षदेखि सम्पर्क विहीन छन्, यताउति छन् भन्ने दुःख छ होला, घर परिवारमा कति चिन्ता होला, म फिल गर्छु त्यो कुराहरू होइन। तर पनि एक आशा लिएर एक आशावादी भएर बसौँ, केता भेटिहाल्छन् कि यताउति भइहाल्छ कि, यता कोही मान्छेले चिनेका मान्छेहरू पनि छन् कि यताउति, कसैले देख्यो भने कुरा यति हेल्प गरिदिनु आ राजाहरू सबजना। ल हुन्छ दिदी, राम्रो निकरी बसे, ख्याल गरे आफ्नो।
ल ल।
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 नेम के भन्नुभयो रे पखा? दिनेश नायकजी, दिनेश नायकजी है, एकचोटि च्याटमा कमेन्ट पिन गरिदिया। कोही छ मोडरेटर, पिन गरिदियो कमेन्ट यार। यो कुराहरू ठुलो ठुलो मिडियाले हालिदिनु होला। ओके, त्यति रिक्वेस्ट छ राजाहरू, त्यति रिक्वेस्ट छ हजुरहरूलाई एकदम। ओके सर दिजु, मैले भनिदिएको छु यतातिर केही यताउतिबाट केही कुराकानी भयो भने यसो अपडेट गरौँला दिजु है। है, चिन्ता नगरे दिजु, चिन्ता नगरे, फर्किने हो, चिन्ता नगरे।
हस् हजुर, ल धन्यवाद।
हाँ, घर परिवारमा एकदम सबैलाई यस्तो यस्तो भनिदिए, चिन्ता नगर्नु भनेर
ल। हस्।
है। ल दिजु।
सबभन्दा बढी टेन्सन त उहाँको मम्मीलाई भएको छ।
ठिक छ, हुने हो। अब छोरा आफ्नो 2-2.5 वर्षदेखि सम्पर्क विहीन छन्, यताउति छन् भन्ने दुःख छ होला, घर परिवारमा कति चिन्ता होला, म फिल गर्छु त्यो कुराहरू होइन। तर पनि एक आशा लिएर एक आशावादी भएर बसौँ, केता भेटिहाल्छन् कि यताउति भइहाल्छ कि, यता कोही मान्छेले चिनेका मान्छेहरू पनि छन् कि यताउति, कसैले देख्यो भने कुरा यति हेल्प गरिदिनु आ राजाहरू सबजना। ल हुन्छ दिदी, राम्रो निकरी बसे, ख्याल गरे आफ्नो।
ल ल।
ल।
ल।